पुलिस केही गर्यो? AK-47 हेराउँदाखेरि पुलिस केही गर्यो?
होइन, तपाईँ इमान्दार, ल तपाईँ सुन्नुहोस् न, ओ
AK-47।
पुलिसले गरेको त पनि भनिरह।
सुन्नुहोस् न, तपाईँ इमान्दार, सबै इमान्दार हुँदैन पुलिसहरू। मैले हेरेको छु आँखामा, बोर्डरमा हेरेको छु कसरी छिराउँदो रहेछ तिनीहरूले हात हतियार।
त्यतिकै गोली हान्दियो किन बोल्न पाइँदैन? सब थोक बोल्न पाइन्छ यहाँ।
हान्नु मन छ भने हान्नु गोली, हान्नु मन छ भने हान्नु, पुगेको छैन भने हान्नु गोली।
त्यही त, किन बोल्न पाइँदैन यहाँ?
तपाईँ विवाद नगर्नु, यस्तो कुरा नभन्नु।
त्यही त, किन बोल्न पाइँदैन यहाँ?
तपाईँले नै विवाद गर्नुहुन्छ नि, तपाईँले विवाद गर्नुको खोज्नुहुन्छ।
मुसलमानको बाउको देश हो यो, हिन्दूको देश होइन यो।
हामी यो देशको मान्छे होइन, यो बङ्गलादेशी यो रोहिङ्ग्या जस्तो मान्छेलाई अनि बसाउनुहुन्छ तपाईँले, कहीँ गर्दैन।
त्यो गोली हान्नु पुगेको छैन भने अझै हानिदिनु मारिदिनु।
उहाँको मोहरम बेटामा के हतियार लिएर घुम्ने? तरवार लिएर घुम्दिनँ।
पुगेको छैन भने तपाईँहरूलाई आँट छैन क्या?
हाम्रो परामा हुन्छ, हाम्रो परामा हुन्छ। तपाईँहरू कस्तो हेर्नुहुन्छ भन्छ? यो देशको मान्छे हामी होइन, यो देशको नागरिक होइन, यो हाम्रो हिन्दूमा हुन्छ। यस्तो नगर्नु। तपाईँहरू पनि मन मारेर बस्नुहुन्छ नि, त्यो नबस्नु। अब खैर हुँदैन, हामीहरू चुप लागेर बस्नु।
जबसम्म त्यो रबिना खातुनलाई यहाँ ल्याउनुहुन्न तबसम्म यो आन्दोलन जारी हुन्छ।
हिन्दू कहाँ हुन्छ? हिन्दू बस्नुहुन्छ। तपाईँहरू मन बनाउँछ,
त्यसलाई ल्यायो भने घरबाट घिचारेर यहाँ ल्याउँछ।
तपाईँहरूको शान्ति छ, यही जेनजीको कारणले।
अब जनताहरू हेर्नु, त्यसलाई घरबाट घिचारेर ल्याउँछौँ।
तपाईँहरू के भयो कति बेला हुनुहोस्?
तपाईँहरूसँग हामीले विवाद गर्ने छैन सर, हामीहरू आफ्नो काम गर्छौँ, तपाईँहरू आफ्नो काम गर्नुहोस्, आफ्नो आफ्नो काम गर्नु, हामीहरू आफ्नो काम गर्छौँ।
जेनजीकोमा के भन्नु तपाईँहरूले भन्नुहोस् त। तपाईँहरू आफ्नो शान्तिपूर्वक रहनु न, हामीहरू आफ्नो कुरा गर्नुहुन्छ नि, किन तपाईँ रोक लगाउनुहुन्छ? तपाईँको गोली, तपाईँलाई गोली हान्नुहुन्छ भने हान्देऊ, म त्यार्छु, हान्देऊ, त्यार्छु हामीहरू।
मुसलमानलाई रोक लगाउन सक्नुहुन्छ? आँट छ तपाईँहरूलाई? मुसलमानलाई रोक लगाउन आँट छ तपाईँहरूलाई? सक्नुहुन्छ?
यस्तो कुरा नै गर्नु न, किन रोक्नुभयो तपाईँ?
आँट अनि किन बोल्नु भएको? आँट छ मुसलमानलाई रोक्न आँट छ तपाईँलाई?
हामीहरू कुरा गर्दैछौँ, तपाईँ रोक्ने किन?
छ आँट रोक्नु आँट छ?
तपाईँ रोक्ने किन भन्छ? उहाँको रहनेहरू ल्याएर चाहिँ तपाईँहरू हेर्दैन। बङ्गाली, पाकिस्तानी वो सबै आएर यो देशमा त्यो हाम्रो परमा अनि हुन्छ, उहाँको परमा लाठी चार्ज गर्नुहुन्छ, उहाँको परमा हतियार पनि निक्लिन्छ। हेर्दैन मान्छेलाई
ट्रेनिङ दिन्छ मदरसामा, त्यसपछि प्लान गरेर बाहिर वर्कआउट गर्छ तिनीहरूले। बाहिर हमला गर्नुपर्ने छ भने पहिला मदरसामा गएर ट्रेनिङ लिन्छ, कसरी हमला गर्ने, के गर्ने, कसो गर्ने, सबै प्री प्लान हुन्छ त्यहाँ, त्यसपछि हमला हुन्छ। आजसम्म
कति छ त्यो पनि त हटाउनु।
सुन्नु न, आज
यही अनुसारको नेक्स्ट टाइम नदौडो।
तपाईँ यो देशमा बसेर अर्काको भाषा पढेर हुन्छ त भने? हामी पनि मधेसी भाषा आफ्नो छ त, तर हामी नेपाली किन पढ्छौँ?
5 दिन भयो, आज 5 दिन भयो, आज 5 दिन भयो। 5 दिनमा 4 जना मुस्लिम हिन्दूहरू मरिसकेको छ, एउटा पनि मुस्लिम मरेको छ।
यो खोइ खोजेको तपाईँले नेपालमा बसेर पाकिस्तानी भाषा पढेर हुन्छ कहिले?
सुन्नु भएको छ? आज हाम्रो मन्दिरमा पुजारी बस्छ होइन, मन्दिरमा पुजारी बस्छ।
हुँदैन नि त। तपाईँ कुन देशमा बस्नु भएको छ त्यो देशको रुल फलो गर्नु पर्यो नि त।
मन्दिरमा पुजारीले त कतै जाँदैन नि मुस्लिमहरूलाई के गर्न, कुटपिट गर्न।
तपाईँ देख्नुभयो होला नेपालको झन्डा बिगारेर हरियो किन बनाएको?
तर आज मन्दिरमा गएर पुजारीलाई हत्या गरेको छ।
नेपालको दुईटा झन्डा छ र दुई कलरको झन्डा छ र एउटा रातो झन्डा छ, त्यसलाई हरियो किन बन्यो त? हरियो किन बन्यो? किनभने भोलि गएर दङ्गा गरेर कब्जा गर्छु भनेर त्यो अर्को कलरको बनाएको। हरियो कलर कुन देशको झन्डा हो? तपाईँहरू अनुमान गर्नु त।
अनि
मुस्लिम देशको, हिन्दू होइन, नेपाल एउटा राज्यमा देशमा बसेर तपाईँले अर्काको कपी गरेर हुन्छ त भने? त्यो चिज राख्नलाई नेपालको फ्ल्यागै तपाईँले चेन्ज गरिदियो भने त कहाँबाट हुन्छ त?
पपुलेसन, मुस्लिमको पपुलेसन कन्ट्रोल गर्नुपर्छ। जस्तै दुईटा जन्माउनु पर्छ, त्योभन्दा बढी जन्माउनु पाउँदैन नेपालमा, त्यस्तो सिस्टम राख्नुपर्छ।
पाउँदैन भनेर त्यसरी राख्नु पर्यो नि त।
नत्र एक दिन आज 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 8% मुस्लिम छ नेपालमा।
हामीलाई के भने योभन्दा बढी होइन, अल्लाहले दिएको भनेर जति पनि निकाल्दै गरेछ त्यहाँनिर।
नेपालमा आज 8% मुस्लिम छ, सबै हिन्दूलाई भारी परेछ मुस्लिमहरू।
कोही सक्दैन।
त्यही 8% भएर 51% भयो भने हिन्दूलाई के हुन्छ त्यो सोच्नुपर्छ हिन्दूले र सरकारले पनि सोच्नुपर्छ यो कुरा।
अनि मुस्लिमहरू AK-47 हेराएर आफ्नो पर्व मनाउँछ, पुलिस केही गर्दैन।
हो, त्यो कानुन कानुन
अनि डिजे बजाउँदाखेरि यहाँनिर पुलिस गोली हान्ने, पुलिसहरू नपुग्छ कोही यार।
पुलिसहरू मिलेको हुन्छ, त्यसरी पैसा लिएको हुन्छ पुलिसहरू।
AK-47 तिनीहरू हेराएर थिएन हतियारहरू। पुलिस केही गर्यो? AK-47 हेराउँदाखेरि
शान्तै हो दाइ, शान्तै हो।
पुलिस केही गर्यो? AK-47 हेराउँदाखेरि पुलिस केही गर्यो?
होइन, तपाईँ इमान्दार, ल तपाईँ सुन्नुहोस् न, ओ सुन्नुहोस् न, तपाईँ इमान्दार, सबै इमान्दार हुँदैन पुलिसहरू।
पुलिसले गरेको त पनि, पुलिसले गरेको त पनि भनिरह।
मैले हेरेको छु आँखामा, बोर्डरमा हेरेको छु कसरी छिराउँदो रहेछ तिनीहरूले हात हतियार।
त्यतिकै गोली हान्दियो किन बोल्न पाइँदैन?
सब थोक बोल्न पाइन्छ यहाँ।
हान्नु मन छ भने हान्नु गोली, हान्नु मन छ भने हान्नु।
त्यही त, किन बोल्न पाइँदैन?
यस्तो कुरा नभन्नु तपाईँ।
त्यही त, किन बोल्न पाइँदैन?
तपाईँले नै विवाद गर्नुहुन्छ नि, तपाईँले विवाद गर्नुको खोज्नुहुन्छ। हामी यो देशको मान्छे होइन, यो बङ्गलादेशी, यो रोहिङ्ग्या देशको मान्छेलाई अनि बसाउनुहुन्छ तपाईँले।
गोली हान्नु पुगेको छैन भने अझै हान्नु मारिदिनु।
तलवार लिएर घुम्दिनँ।
पुगेको छैन भने तपाईँहरूलाई आँट छैन क्या?
हाम्रो परमा हुन्छ। तपाईँहरू कस्तो हेर्नुहुन्छ भन्छ? यो देशको मान्छे हामी होइन, यो देशको नागरिक होइन, ए हामीलाई हिन्दू भन्छ। यस्तो नगर्नुहोस्। तपाईँहरू पनि मन मारेर बस्नुहुन्छ नि, त्यो नबस्नुहोस्। अब खैर हुँदैन, हामीहरू चुप लागेर हिन्दू कहाँ हुन्छ?
जबसम्म त्यो रबिना खातुनलाई यहाँ ल्याउनुहुन्न तबसम्म यो आन्दोलन जारी हुन्छ।
हिन्दू बस्नुहुन्छ। तपाईँहरू मन बनाएछ,
ल्यायो भने घरबाट घिचारेर यहाँ ल्याउँछ।
तपाईँहरूको शान्ति छ, यही शान्तिको कारणले तपाईँहरू के भयो?
अब जनता अब हेर्नु, त्यसलाई घरबाट घिचारेर ल्याउँछु।
कति बेला आउनुहोस्।
तपाईँहरूसँग हामीले विवाद गर्ने छैन सर, हामीहरू आफ्नो काम गर्छौँ, तपाईँहरू आफ्नो काम गर्नु, आफ्नो आफ्नो काम गर्नु, हामीहरू आफ्नो काम गर्छौँ।
जेनजीकोमा के भन्नुभयो तपाईँहरूले भन्नुहोस् त। तपाईँहरू आफ्नो शान्तिपूर्वक रहनु न, हामीहरू आफ्नो कुरा गर्नुहुन्छ नि, किन तपाईँ रोक लगाउनुहुन्छ? तपाईँको गोली, तपाईँलाई गोली हान्नुहुन्छ भने हान्देऊ, म त्यो छु, हान्देऊ, घेर्छु हामीहरू।
मुसलमानलाई रोक लगाउन सक्नुहुन्छ? आँट छ तपाईँहरूलाई? मुसलमानलाई रोक लगाउन आँट छ तपाईँहरूलाई? सक्नुहुन्छ?
यस्तो कुरा नै गर्नु न, किन रोक्नुभयो तपाईँ?
आँट अनि किन बोल्नु भएको? आँट छ मुसलमानलाई रोक्न आँट छ तपाईँलाई?
हामीहरू कुरा गर्दैछौँ, तपाईँ रोक्ने किन?
छ आँट रोक्नु आँट छ।
तपाईँ रोक्ने किन भन्छ? उहाँको रहनेहरू ल्याएर तपाईँहरू हेर्दैन। बङ्गाली, पाकिस्तानी यो सबै आएर यो देशमा त्यो हाम्रो परमा अनि हुन्छ, उहाँको परमा लाठी चार्ज हुन्छ, उहाँको परमा हतियार पनि निक्लिन्छ, हेर्दैन मान्छेलाई नि हतियार हुन्छ।
छोडिदिनु
7जना हिन्दू मर्यो, 30जना घाइते छ, मुस्लिम कोही छैन।
हामीहरू झगडा गर्दैनौँ।
शान्तिपूर्ण छानबिन भइरहेको यता
यहाँ 20 वर्ष पहिला हेर्नुहोस् तपाईँहरू कति मुस्लिम थियो त्यति बेला, तर हिन्दू त बस्दै थियो अरे।
बस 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 बस, अहिले बस, हामी कसरी कुरा गरौँ?
ल ल बसौँ।
हामीलाई कानुन पनि चाहिन्छ, कानुन जनता नभएपछि पुलिस के काम?
गर्न सक्नुहुन्छ नि।
तपाईँहरूको पावर दिएछ भने हान्दिनु एकचोटि सबैजनालाई पावर दिएछ, तपाईँहरू हानिदिनुहोस्।
एउटा आर्मीले हिजो गणेश भाइलाई गोलबजारमा हानेछ गोली। कसले हानेको? आर्मीले डाङ्गै हानेछ, छातीमा हानेछ गोली। एक कसैले हानेको होइन।
आर्मीलाई गोली हान्ने अधिकार कसले दियो?
आर्मीलाई कसले पर्मिसन दिएछ? कुन संविधानको कति धाराबाट गोली हानेछ?
कसले दियो?
हामीलाई स्पष्ट जानकारी चाहियो। बालन सरकारबाट हामीले प्रश्न गरिरहेको छौँ, अरू कसैसँग
र रघुनाथपुर र धनुषा जिल्लाको रघुनाथपुरमा बाबालाई अनि घाँटी हटाएको थियो बाबालाई।
तपाईँले सिकाउनु पर्दैन, बुझ्नुभयो नि? तपाईँले सिकाउनु पर्दैन। म पीडित मान्छे, मेरो मान्छे मर्यो, के दुःख र के भएको छ अहिले, मलाई के पीडा छ तपाईँहरूले बुझ्नुहुन्छ?
मेरो मान्छेलाई
दमन गर्नुहुन्छ
के कानमा गृहमन्त्री र तपाईँहरूलाई कान कानमा गएर खुसुको भन्नुपर्ने कि कराएर भन्दा सुन्नुहुन्न, कानमा गएर भन्नुपर्ने?
जति बेला हान्छ हिन्दूमाथि दमन गर्नुहुन्छ, त्यस्तो नगर्नुहोस्।
हल्ला नगर भन्नु।
हिन्दूमाथि दमन चाहिँ कहिलेसम्म हुन्छ?
तपाईँहरूलाई कलहरूले भनेको छ कि तपाईँहरू साथ दिनुहोस्, हामीहरू केही गरेको छैन, हामीहरू लडाइँ
यो कहिलेसम्म हामी गरिरहेको छु।
बोल्ने अधिकार छैन,
तपाईँहरू सर आफ्नो आफ्नो काम गर्नु, हामी आफ्नो काम गर्छौँ।
छोडिदिनु, हामी हल्ला गर्दैन, कानमा गएर भन्छौँ अनि तपाईँहरू सायद सुन्नुहुन्छ होला कि छोडिदिनु।
तपाईँहरू हामी शान्तै तरिकाले सर गरिरहेको छौँ।
कानमा सुटुक्क आएर भन्छौँ अनि सुन्नुहुन्छ होला भने छोडिदिनु।
तपाईँहरूको यहाँ दङ्गा फसाद त गर्न आएको छैन हामीहरू, दङ्गा फसाद त गर्न आएको छैन हामीहरू।
भन्दाखेरि चाहिँ हामीले करायो भयो।
मेरो मान्छेलाई गोली लागेको छ, मलाई त्यो दुःख मलाई छ, तपाईँहरूलाई के थाहा?
यो देशमा प्रशासन मात्रै बस्छ भने जति हिन्दूवादी छ त्यसलाई गोली हानिदिनुहोस्।
तपाईँको छोरामाथि लागेको भए
हानिदिनु, पुरो सिद्धिहाल्यो।
के गर्नु?
भोलि हामी तपाईँको मान्छे
त्यहाँ त लडाइँ हुँदैन क्या, त्यहाँ लुडानीहरूलाई बसाउनुहोस् न, बाहिरबाट देश लिएर राख्नु उहाँलाई
मुसलमानलाई पाकिस्तान बनाइदिनु, हतियार लिन्छ रोडमा गोली रहनु, तपाईँहरूलाई राम्रो हुन्छ।
मन दुख्दैन भोलि उहाँहरूको छोराछोरी मर्न आउँदैन, उहाँहरूलाई पनि स्वदेश चाहियो
के हुन्छ? केही हुँदैन त। किन लडाइँ हुन?
हिजो आर्मी गोली
नि, उहाँको छोराछोरी।
लडाइँ गर्ने मान्छे को हो?
नचलाएको भए
आर्मीलाई गोली हान्ने आदेश कसले दियो?
थिएन,
पुलिसलाई गोली हान्ने आदेश कसले दियो?
मात्र भएको छ।
खुकुरी लिएर तलवार लिएर उनीहरू परममा गर्छ, तर तपाईँहरू कहाँ बस्नुहुन्छ त्यति बेला भन्नु?
अहिले हामीले सरसल्लाह गर्दा तपाईँलाई रिस उठ्यो, हल्ला नगर्नु रे, कराएर नबोल्नु रे, तपाईँलाई सुटुक्क आएर भन्नुपर्ने है, कराएर बोल्दा सुन्नुहुन्न, सुटुक्क आएर भन्नुपर्ने।
रबिना खातुनले यदि तपाईँहरू पक्रिन सक्नुहुन्न भने छोडिदिनु, हामीहरू आफै तल कसरी ल्याउँछौँ, घरबाट घिचारेर लिनेछौँ। अब हामीहरू त्यसलाई यदि कानुन कारवाही गर्नुहुन्न भने हामी घरबाट त्यसलाई घिचारेर ल्याउँछौँ।
कति ज्ञानी हाम्रो देशको प्रशासनहरू पनि, वाह,
सिधै ती हतियार चलाइदिनु,
यति निष्पक्ष गरेर तपाईँहरूले कार्य गरेको भए अहिले द्वन्द्वै हुँदैन थियो नि।
कटुवालाई काट्छु। अब यो रबिना खातुनलाई यदि ल्याएन भने अब जनताले ल्याउँछ।
द्वन्द्व निम्तिनुको कारण पनि हेर्नुहोस् न, सर्वसाधारण जनतालाई मात्रै दोष लगाएर गलत भनेर हुन्छ।
कहाँ छ, कुन टोलोमा लुकाएको छ, त्यहाँबाट झिकाएर ल्याउँछु।
सिंहदरबारमा मात्र बसेर हुन्छ सरकारलाई
समस्या त्यसै निम्तिन्छ बिना कुरामा नै।
तपाईँहरूले के सोच्नु भएको?
किन न कारवाही भइरहेछ? 7 दिनदेखि मिटिङमा मिटिङ मात्र बसिरहेछ अनि छानबिन भइरहेछ। एउटा मान्छेलाई
त्यो छानबिन भाँडमा जाओस् तपाईँहरूको, पहिला कारवाही गर्नुपर्छ मान्छेले दोषीलाई।
किन पनि अहिलेसम्म समातेको छैन? एउटा मान्छेलाई के एउटालाई पनि किन समातेको?
खालि छानबिन, खालि छानबिन, अनुसन्धान,
यो सरकारले हेरिदिन्छ भने हिन्दूलाई किन हामीहरू त्यहाँबाट जनकपुरको तराईबाट यता आउनु हो? तपाईँ सोच्नु न, किन माइतीघरमा हामीले बस्नुहुन्छ भने त
हामीहरू कराउनका लागि
तपाईँहरूसँग हामी के डिस्कस गर्नु छैन।
बुढामा पर्नुहुन्छ तपाईँहरूको पावर दिएछ भने सिधै आउँछ हामीहरूको माथि।
फेरि हानिदिनु गोली, हामी गोली खान तयार छु, हानिदिनु गोली।
यस्तो कुरा
अझै मन पुगेछन् भने अझै ठोक्नु गोली।
झडप यसले गराएको सरकारले यसलाई समाउन सक्छ कहिले?
समाउन सक्दैन, सरकार नपुग्छ हो।
सोसियल मिडियामा भनिरहेछ,
यो
सोसियल मिडियामा डाइरेक्ट खुलाआम चुनौती दिइरहेछ। यसलाई के गर्न सकिरहेछ नि? खालि हिन्दूलाई टार्गेट गरिरहेछ, के हो यो?
के भनेको थियो भन्दाखेरि 48 घन्टाको टाइम तिमीहरूले जति पैसा खर्च गर्नुपर्छ म पैसा दिन्छु, तिमीहरू गएर मार। 24 घन्टा नबित्दै देवानगञ्जमा यो घटना घट्यो। अब हामी बाटोमा हिँड्दा हेलमेट नलगाए पनि एउटा कसैले भिडियो खिचेर हालिदियो भने पुलिसले समाएर आएर चिट काटेर पठाउँछ हामीलाई। तर यत्रो सोसल मिडियामा भाइरल भइरहँदा पनि किन पुलिसले समाउँदैन, किन पुलिसले समाउँदैन भन्ने कुरा हो। किन
नेपाल सरकार अहिलेसम्म कता सुतेको छ? सिंहदरबार मात्र बस्नको लागि हो कि जनताको सेवा
समाउँदैन
जबसम्म सुन्नु, जबसम्म यो तिनटालाई रबिना खातुन, त्यसको बुढा, अरू एउटा को तिनवटाले जबसम्म समाउँदैन पुलिस प्रशासनले, तबसम्म यो आन्दोलन जारी हुन्छ।
सल्लाहकार
यदि समाएन भने हामी जहाँ त्यहाँ त्यो घरमा त्यो घरबाट घिसारेर त्यसलाई यहाँ ल्याउँछौँ। हामी कानुन अब हामी आफ्नो कानुन हिसाबले अब हामी चल्ने हो। पुलिस प्रशासनले कानुन नियम लिनु पर्दैन, हामी अनुमति लिनु पर्दैन। पुलिस प्रशासनले हेरिसक्यो।
तिनीहरू AK-47 खुलेआम प्रदर्शन गर्छ आफ्नो मोहरम, हामीहरू केही गऱ्यौँ भन्नु?
जबसम्म यसलाई समाउँदैन भने कानुनको दायरामा ल्याएन भने तबसम्म आन्दोलन जारी हुन्छ, जारी रहिन्छ आन्दोलन।
सुनिदिनु पर्यो। AK-47 तिनीहरूले हेरेर प्रदर्शन गर्छ। मोहरममा बनाएको
सरकारले निष्पक्ष छानबिन गर्छु भनेको छ नि, तर गर्न सक्दैन।
भयो भने यो कस्तो अराजकता फैलाएको छ।
किनभने
सरकार हो।
पनि हेर्नु भएको होला मोहरममा AK-47 तिनीहरूले हेरेर त्यो हात हतियार खुलेआम, त्यो त सबै हेरेको भाइरल भिडियो हो। अनि
अहिले नि छापामारी गर्नु होइन, मस्जिद र मदरसामा कति हात हतियार कति निस्किन्छ, के पढाइ हुन्छ होइन। नेपालभन्दा बढी तपाईँको बङ्गलादेशी अनि पाकिस्तानी यदि भएन भने नि फेरि भन्नु तपाईँ छापामारी एकचोटि पनि गर्न सक्नुहुन्छ? आँट छ त्यो गर्न? छापामारी गर्न आँट छ तपाईँको? गर्न सक्नुहुन्छ आँट? अहिलेसम्म के गर्नु भएको छ? अहिले
आतङ्कवाद उत्पादन हुने हो त्यहाँ पढाइ केही
त्यति आतङ्कवादी छ, तपाईँ छानबिन गर्न सक्नुहुन्छ? गोली हाल्ने आदेश कसले दियो? गोली हाल्ने आदेश दियो कसले?
घटनाको छानबिन नगरी हाम्रो प्रधानमन्त्रीले निष्कर्ष निकालिदिनुहुन्छ, सुरक्षाकर्मीको गोली
कुन सरकारले दियो गोली हाल्ने आदेश?
किन विवाद गर्ने?
लागेर मृत्यु भयो।
के भयो?
अपरिपक्व हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। घटनाको छानबिन नगरी निष्कर्ष कसरी निकाल्न सक्नुहुन्छ?
जबसम्म छानबिन हुँदैन तबसम्म आन्दोलन जारी हुन्छ।
र सहमति, अहिले सहमतिको जुन बुन्दाहरू छ र त्यसमा एउटा मैले बुन्दा के पढेँ, मदरसामा छानबिन गर्नुपर्छ। एउटा मदरसामा होइन, नेपालको सबै मदरसामा छानबिन गर्नु। तर हेर्नु हाम्रो कस्तो यो गृहमन्त्री अपरिपक्व हुनुहुन्छ।
हिजो गृहमन्त्री सुदन गुरुङ जाँदा गृहमन्त्री सुदन गुरुङलाई लखेट्यो।
यो बुन्दाको कुरा, यो होइन लखेट होइन, यो बुन्दाको कुरा सुनिदिनु पर्यो।
त्यो गोबर माटो लगाउने काम चाहिँ गर्छ, त्यो चाहिँ चल्दैन, त्यो चाहिँ चल्दैन।
यदि मलाई शङ्का भयो भने, यदि म प्रहरी होला, मलाई शङ्का भयो कि कुनै घरमा हात हतियार छ, मैले के सार्वजनिक रूपमा यहाँ सहमति देखाएर सार्वजनिक गरेर म जान्छु र त्यहाँ चेक जाँच गर्नलाई मदरसामा छानबिन गर्नु छ भने गोप्य तरिकाले जानु पर्थ्यो नि। अहिले त अब सब कुरा सार्वजनिक भइसकेको छ कि मदरसामा छानबिन हुन्छ। अब त्यहाँ भएको हात हतियार बाहिरबाट आएका जुन आतङ्कवादीहरू छ उनीहरू त नुकाउन सकिन्छ नि त। कुरा।
त्यहाँको जति मुसलमान छ, त्यहाँको जति मेयर छ नि।